अहिलेको नेपालको ट्रेन्ड भनेको विदेश जाने रहेको छ। वर्किङ भिजामा होस् अथवा स्टुडेन्ट भिजामा, जुन भिजामा भए पनि नेपाल छोड्ने लहर चलेको छ। आजको यो भिडियोमा म तपाईँहरूसँग नेपाल छोड्दाखेरि के के गर्ने त, स्टुडेन्ट भिजामा होस् अथवा वर्किङ भिजामा होस्, नेपाल छोड्दाखेरि अथवा छोड्नु अगाडि के के गर्ने भनेर चाहिँ ती कामहरू तपाईँहरूसँग सेयर गर्नेछु। किनकि मैले पनि नेपाल छोडेर आएको हुनाले मलाई एक्सपिरियन्स छ, मलाई थाहा छ के गर्नुपर्ने रहेछ र के गर्नु हुँदो रहेनछ त भनेर। त्यस कारणले भिडियो पुरा हेर्नु होला। नम्बर 1 भनेको रिसर्च गर्नुहोस्। तपाईँ जुन ठाउँमा जाँदै हुनुहुन्छ, स्टुडेन्ट भिजामा जाँदै हुनुहुन्छ अथवा वर्किङ भिजामा जाँदै हुनुहुन्छ, it doesn't matter, तर रिसर्च गर्नुहोस्। त्यो ठाउँ कस्तो हो, त्यो ठाउँको वरिपरि के कस्ता रहेका छन्, त्यो अब ट्रान्सपोर्टेसनहरू कसरी युज गर्ने लगायत सम्पूर्ण जे जस्तो भए पनि रिसर्च गर्नुहोस्। गुगल म्यापमा हेर्नुहोस्, इन्टरनेटमा हेर्नुहोस्, सम्पूर्ण जानकारीहरू के कस्ता छन् लगायत जे जस्तो तपाईँले जान्नुहुन्छ गर्नुहुन्छ, रिसर्च गर्नुहोस् र जति सक्दो धेरै इन्फर्मेसनहरू त्यो ठाउँको बारेमा चाहिँ ग्यादर गर्नुहोस्। त्यस्तै नम्बर 2 भनेको इमोसनल्ली र मेन्टल्ली प्रिपेयर हुनुहोस्। स्पेसल्ली तपाईँ स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँलाई यसको अझै धेरै जरुरत पर्दछ। र वर्किङ भिजामा पनि अब तपाईँ आफ्नो परिवारलाई छोडेर आउँदै हुनुहुन्छ एकदमै टाढाको देशमा, त्यस कारणले तपाईँलाई होमसिक हुन सक्दछ, गाह्रो हुन सक्दछ सुरुको टाइममा। त्यसबाट बच्नको लागि आफूलाई मेन्टल्ली र इमोसनल्ली चाहिँ तपाईँले प्रिपेयर गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको bring some cash in local currencies। मानौ तपाईँ अमेरिका जाँदै हुनुहुन्छ, डलर लिएर जानुहोस्, क्यानाडा जाँदै हुनुहुन्छ, क्यानाडियन डलर लिएर जानुहोस्, युके आउँदै हुनुहुन्छ, पाउन्ड लिएर आउनुहोस्, दुबई कता जाँदै हुनुहुन्छ भने त्यहाँको लोकल करेन्सी लिएर जानुहोस्। किनकि आउने बित्तिकै तपाईँसँग न पैसा हुन्छ न केही हुन्छ। यदि तपाईँ लिएर आउनु भएन भने अलिअलि खर्च गर्नको लागि तपाईँसँग पैसा हुँदैन। त्यस कारणले नेपाल छोड्नु अगाडि नेपालको कुनै पनि ब्याङ्कमा गएर तपाईँले नेपाली पैसा दिनुभयो भने त्यो देशको करेन्सी दिइहाल्छन्। त्यस कारणले आउनु अगाडि चाहिँ त्यो देशको लोकल करेन्सीहरू लिएर आउनु होला। त्यस्तै अर्को भनेको book your accommodation and transportation। मानौ तपाईँ पढ्न आउँदै हुनुहुन्छ, युनिभर्सिटी जानु छ भने नेपालमा प्लेन चढ्नु अगाडि चाहिँ अकोमोडेसन र ट्रान्सपोर्टेसन बुक गर्नु होला। जो होगा देखा जाएगा भनेर चाहिँ नआउनु होला। म तपाईँलाई भन्दैछु, एकदमै कुकुरले दुःख पायो भन्दा पनि बढी दुःख पाउनुहुन्छ यता तपाईँलाई हेल्प गर्ने कोही छैनन् भने। त्यस कारणले कसरी बुक गर्ने हो, कति लाग्छ, के कस्तो लाग्छ, इन्टरनेटमा हेर्नु होला राम्रोसँग। ट्रेन सेन यताउति हुन्छ भने त्यसको लागि पनि प्रिपेयर भएर आउनु होला। यताको लागि कार्ड युज गर्ने अथवा ब्याङ्क कार्ड चाहिएला, के चाहिएला, त्यो सबै प्रिपेयर भएर आउनु होला। र आइसकेपछि यहाँ ल्यान्ड भइसकेपछि आफ्नो युनिभर्सिटी अथवा आफ्नो बस्ने ठाउँसम्म कसरी जाने भनेर चाहिँ प्रिपेयर हुनु होला। त्यस्तै अर्को भनेको चाहिँ नेपालमा एनसेलको सिम निकालेर तपाईँको जता जता सिम नम्बरहरू रहेका छन् त्यहाँ चाहिँ एनसेलको सिम चेन्ज गर्नु होला। एनटिसी पनि यता चल्छ, तर एनटिसीमा अलिक धेरै प्रब्लम हुन्छ। त्यस कारणले मानौ तपाईँको ब्याङ्क छ, तपाईँले सेयर कारोबार गर्नुहुन्छ भने त्यता चाहिएला, तपाईँको कुनै बिजनेस छ भने त्यता चाहिएला। जुन जुन ठाउँमा तपाईँलाई ओटिपी चाहिन सकेको छ, जस्तो मेरो सेयरमा ओटिपी चाहिन्छ, if you use Connect IPS, connect आइपिएसमा OTP चाहिन्छ, त्यस्ता त्यस्ता ठाउँहरूमा चाहिँ एनसेलको सिम निकालेर एनसेलको नम्बर चेन्ज गर्नु होला र त्यो एनसेलको सिम चाहिँ आफूसँग लिएर आउन सक्नुहुनेछ र विदेशमा पनि तपाईँलाई ओटिपी आउँछ र सम्पूर्ण आफ्नो कारोबारहरू विदेशमा बसेर पनि गर्न सक्नुहुनेछ। त्यस्तै आफूलाई चाहिने एसेन्सियल थोकहरू स्मार्टली प्याक गर्नु होला, सबै थोक पनि नहाल्नु होला। अब म त देशै छोडेर गएँ, अब कहिले फर्किने के हो सोचेर सबै थोक चाहिँ प्याक नगर्नु होला। एउटा कुरा भनेको तपाईँलाई ल्याउनलाई भारी हुन्छ, अर्को भनेको ल्याइसकेपछि फाल्न माया लाग्छ, म्यानेज गर्न तपाईँलाई गाह्रो हुन्छ। त्यस कारणले रिसर्च गरेर के कस्ता कुराहरू चाहिन्छन् ती सम्पूर्ण कुराहरू स्मार्टली प्याक गर्नु होला, सबै कुराहरू चाहिँ नहाल्नु होला। त्यस्तै अर्को र एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ गुगल म्यापलाई युज गर्न सिक्नु होला। नेपालको कतिपय गल्लीहरू गुगल म्यापमा भेटिँदैनन्, बट विदेशको अलिकति डेभलप देशको प्राय जस्तो ठाउँहरू गुगल म्यापमा भेटिन्छन्। त्यस कारणले यहाँ आएर तपाईँले गुगल म्याप एकदम वाइजली युज गर्न आउँछ भने you will never get lost। त्यस कारणले गुगल म्यापलाई कसरी राम्रोसँग नेभिगेट गर्न सकिन्छ भनेर चाहिँ बुझेर आउनु होला र तपाईँको युनिभर्सिटी अथवा कम्पनीको एड्रेस कहाँ हो, पोस्ट कोड के हो लगायतका सम्पूर्ण कुराहरू पनि सिकेर बुझेर मात्रै आउनु होला। त्यस्तै अर्को इम्पोर्टेन्ट कुरा भनेको learn how to manage money। नेपालमा हुन्जेलसम्म हातमा त्यति धेरै पैसा परेको हुँदैन। स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ, वर्किङ भिजामा आउँदै हुनुहुन्छ, जुनमा आए पनि यहाँ आइसकेपछि तपाईँको हातमा पैसा पर्न थाल्दछ र पैसा पर्न थालेपछि तपाईँ मात्तिनु भयो अथवा आत्तिनु भयो भने you will be in trouble। त्यस कारणले विदेश आउनु अगाडि पैसालाई कसरी म्यानेज गर्ने, फाइनेन्सियल लिट्रेसी अलिकति थोरै आफूमा चाहिँ डेभलप गर्नु होला। त्यो भयो भने तपाईँले आफ्नो कमाएको पैसालाई वेल म्यानेज गर्न चाहिँ सक्नुहुनेछ। त्यस्तै another important thing is learn about the language, culture and system। संसारका सबै देशहरूको ल्याङ्ग्वेज एउटै छैन, कल्चर एउटै छैन र सिस्टम एउटै छैन। त्यस कारणले चाहिँ तपाईँ जुन ठाउँमा जाँदै हुनुहुन्छ, त्यो ठाउँको ल्याङ्ग्वेज त तपाईँलाई आउनै पर्यो र सँगसँगै कल्चर र सिस्टम पनि बुझेर आउनु होला, सो that यहाँ आइसकेपछि तपाईँले एकदमै लस्ट भएको फिल गर्नु नपरोस्। र लास्ट बट not list, एकदमै इम्पोर्टेन्ट भनेको ड्राइभिङ सिकेर आउनु होला। विदेशमा ड्राइभिङ सिक्न एकदमै महँगो छ। विदेशमा गाडी किन्न महँगो छैन, ड्राइभिङ सिक्न महँगो छ। त्यस कारणले ड्राइभिङ चाहिँ नेपालमा सिकेर आउनु होला। तपाईँले नेपालमा होल मन्थ ड्राइभिङ सिक्ने पैसाले यहाँनिर 2 दिन पनि ड्राइभिङ सिक्नलाई पुग्दैन। त्यस कारणले ड्राइभिङ राम्रोसँग सिकेर आउनु होला। अझ नेपालमा लाइसेन्स निकालेर आउनुभयो भने त राम्रो भइहाल्यो। यता आएर थोरै क्लास लिएर यताको लाइसेन्स निकाल्न सक्नुहुनेछ। तर त्यो होइन भने पनि गाडी चलाउन चाहिँ सिकेर आउनुभयो भने I'm telling you, you'll save lots of money in abroad। र मैले अघि पनि भनिहालेँ, यी सम्पूर्ण कुराहरू म आफैले एक्सपिरियन्स गरेको हुनाले मैले आफ्नो एक्सपिरियन्स तपाईँहरूसँग सेयर गरेको मात्र हो। र कतिपय कुराहरू अब तपाईँको लाइफमा नहुन पनि सक्दछ अथवा तपाईँसँग रिलेटेड नहुन पनि सक्दछ। सम्पूर्ण कुराहरू हुनैपर्छ भन्ने चाहिँ छैन, तर यी कुराहरू तपाईँले सिकेर आउनुभयो भने विदेश आइसकेपछि एउटा राम्रो जिन्दगी चाहिँ स्टार्ट गर्न सक्नुहुनेछ। र मेरो च्यानलमा भएको अन्य विभिन्न भिडियोहरू पनि चेक गर्न सक्नुहुनेछ। यति बेरसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। I'll see you in the next video. Take care.